अहिलेको सरकारले त्यही समीक्षा गरिरहेको छ। नीतिगत सुधार कहाँ कहाँ हुनुपर्ने हो, त्यो नीतिले पुगेन छ भन्ने लाग्छ मलाई। अहिले पनि हाम्रो कामहरू चाहिँ धेरै चाहिँ काम गर्न सक्दैनौँ हामी। त्यो ऐन कानुनहरू पुरानो चाहिँ मेरो मन्त्रालयको कुरानी गर्ने हो भने त धेरै जसो पञ्चायतकालीन ऐनहरू छ अहिले पनि। संस्थागत चाहिँ क्यापासिटी चाहिँ हामीले विकासै गरिरहेको छौँ। हाम्रो चाहिँ इन्स्टिट्युसनहरूले चाहिँ काम गर्ने चाहिँ क्षमता हामीले बढाएका छौँ। सहकारी त्यत्रो चाहिँ विकास भयो, सायद चाहिँ साउथ एसियामा मात्रै होइन, एसियामै चाहिँ दुनियाँमा चाहिँ सहकारीको असाध्यै धेरै चाहिँ तपाईँको के अरे भूमिका निभाएको ठाउँ चाहिँ नेपाल हो एउटा। तर त्यो सहकारीको कार्यक्षमता, त्यसको कार्यशैली, त्यसमा चाहिँ सरकारले यथोचित ध्यान दिन नसकेको, राज्यले यथोचित ध्यान दिन नसकेको त हो रहेछ नि त। अहिलेको सरकारले त्यही समीक्षा गरिरहेको छ। नीतिगत सुधार कहाँ कहाँ हुनुपर्ने हो, त्यो नीतिले पुगेन छ भन्ने लाग्छ मलाई। अहिले पनि हाम्रो कामहरू चाहिँ धेरै चाहिँ काम गर्न सक्दैनौँ हामी। त्यो ऐन कानुनहरू पुरानो चाहिँ मेरो मन्त्रालयको कुरानी गर्ने हो भने त धेरै जसो पञ्चायतकालीन ऐनहरू छ अहिले पनि, 3-4वटा ऐन बाहेक। त्यसलाई पनि हामीले संशोधन नगरेको, समयअनुकूल नबनाएको, त्यसले पनि हाम्रो काममा बाधा दिइरहेको, परिणाममुखी नदेखिएको त्यस्तो देखिन्छ। अनि संरचना हाम्रो चाहिँ के अरे सङ्गठनात्मक चाहिँ संस्थागत चाहिँ क्यापासिटी चाहिँ हामीले विकासै गरिरहेको छौँ। हाम्रो चाहिँ इन्स्टिट्युसनहरूले चाहिँ काम गर्ने चाहिँ क्षमता हामीले बढाएका छौँ। सहकारी त्यत्रो चाहिँ विकास भयो, सायद चाहिँ साउथ एसियामा मात्रै होइन, एसियामै चाहिँ दुनियाँमा चाहिँ सहकारीको असाध्यै धेरै चाहिँ तपाईँको के अरे भूमिका निभाएको ठाउँ चाहिँ नेपाल हो एउटा। तर त्यो सहकारीको कार्यक्षमता, त्यसको कार्यशैली, त्यसमा चाहिँ सरकारले यथोचित ध्यान दिन नसकेको, राज्यले यथोचित ध्यान दिन नसकेको त हो रहेछ नि त। तीन खम्बे अर्थनीति भनौँ, सहकारीलाई हामीले असाध्यै धेरै प्रोत्साहन दियौँ, तर त्यसलाई समयमा नियमन गरिएन, समयमा त्यसको अनुगमन भएन त्यो कामको। अनि त्यो उत्पादन उत्पादकता, रोजगारी सिर्जनामा, व्यावसायिकतामा भन्दा धेरै चाहिँ तपाईँको साउ र चाहिँ आसामीको जस्तो हुँदै परिचालन भयो। ऋण सहकारी होइन, के सहकारी मात्रै परिणत भयो, त्यो उत्पादन सहकारी गरिएन। सहकारी भनेको त सहकारीको सबै सदस्यहरू बिचमा समान चाहिँ तपाईँको त्यसको स्वामित्व ग्रहण हुने, समान लाभ चाहिँ हुने, समान नोक्सान भयो भने समानै रूपमा हुने हो नि त। तर दुई चारजनाले मात्रै चाहिँ त्यत्रो त्यत्रो के अरे सडकमा हिँडिरहेका मान्छेहरू करोडपति बन्ने, करोडपतिहरू अरबपति बन्ने स्थिति हुँदासम्म राज्यले त्यसमा चाहिँ यथोचित ध्यान दिएनछ।
प्रमेय भण्डारी उहाँ दोस्रो हुनुभएको छ। द्वितीय स्थान 200औं बाह्रखरी कथा लेखन प्रतियोगिता 2081 का सरलाई हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट बाह्रखरी अर्पण भएको छ र प्रमुख अतिथि र अबलाई हामी फोटो।